震後の3年間。
दिन पनि कति चाँडो बित्ने रहेछ। महाभूकम्प आएको पनि 3 वर्ष बितिसकेको छ। यसै अवसरमा त्यति बेला विपदमा पर्नुभएकाहरूप्रति दुःख व्यक्त गर्न चाहन्छु। एकपल्ट अतीततर्फ फर्केर हेर्ने हो भने महाभूकम्प पछिको 3 वर्षमा नेपालको इतिहासमा लेखिने विभिन्न कुराहरू भए।
स्वास्थ्य चौकीहरू पुनर्स्थापना गर्नको निम्ति स्वास्थ्य चौकीहरूलाई आवश्यक पर्ने उपकरणहरू चाहिँ प्रदान गर्नको निम्ति चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रको निम्ति चाहिँ अन्तर्राष्ट्रिय महासङ्घ मार्फत चाहिँ हामीलाई सहयोग प्राप्त भयो र विशेष गरी चाहिँ अब जिल्लाबाट चाहिँ अनुरोध प्राप्त भएको आधारमा र आवश्यकताको आधारमा चाहिँ सिन्धुली जिल्लामा 5वटा, रामेछाप र ओखलढुङ्गा समेतलाई जोड्दाखेरि 12वटा चाहिँ स्वास्थ्य चौकी पुनर्स्थापनाको निम्ति र केही सामग्री हस्तान्तरण गर्नको निम्ति हामीले चाहिँ सहयोग उपलब्ध गराउन सक्यौँ। र त्यसको निम्ति चाहिँ अब विशेष गरी हामीलाई चाहिँ सहयोग उपलब्ध गराउने जापानिज एम्बेसी र विशेष गरी यो हाम्रो चाहिँ पहललाई चाहिँ प्राविधिक रूपमा सहयोग गर्ने अन्तर्राष्ट्रिय महासङ्घलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु यस अवसरमा। र विशेष गरी यो स्वास्थ्य चौकीलाई यो अवस्थामा ल्याइपुर्याउनको निम्ति यहाँको चाहिँ व्यवस्थापन समिति, निर्माण समिति र समुदायबाट जुन किसिमको चाहिँ सहयोग प्राप्त भयो त्यसको निम्ति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पहिला हामीले चाहिँ अब यो पुरानो भवन हो, भवन त त्यही पनि भूकम्प आइसके पश्चात चाहिँ त्यो हल्लिएर चारैतिर ढुङ्गाहरू झुन्डिएर फुटेर त्यस्तो एकदम विकराल स्थितिमा हामी बस्नलाई नै कसरी बस्ने, बिरामीहरूलाई नै कसरी जाँच्ने भन्ने अवस्था एउटा बाध्यात्मक अवस्था थियो भने अब अहिले यो रेड क्रसबाट जुन पुनर्स्थापित हेपो भवन बनिसकेपछि चाहिँ हामीले त्यो समस्या झेल्नु परेको छैन। अहिले अब भवन हस्तान्तरण पनि भइसकेको छ। अब हामीले चाहिँ त्यसलाई राम्रोसँग सेवा दिन अहिले सक्छौँ।
यहाँ पहिलाको भन्दा यहाँ धेरै अहिले सुविधा भइरहेको छ। नेपाल रेडक्रसले भूकम्प प्रतिरोधात्मक भवन बनाइदिकन हामीलाई अहिले धेरै सुविधा भएको छ। हाम्रो रोगहरू वा हाम्रो पीडाहरू हामीले यहाँका ती सरहरूसँग भन्न सक्ने कोठाहरू भएको हुनाले अहिले यो भवनले गर्दा धेरै राम्रो सेवा राम्रो लिन पाएका छौँ।
पहिला दुई कोठा हुँदाखेरि एएनसीका कुराहरूमा धेरै समस्या थियो। अब त्यो चेक जाँच गर्नको लागि जम्मा दुईवटा कोठा, एउटा स्टोर, एउटा ओपिडी पनि, एएनसी पनि, किशोर किशोरी सम्पूर्ण कुराहरू त्यहीँ गर्नुपर्ने भएको हुनाले धेरै असहजता थियो। अब अहिले चाहिँ यो दुई कोठा बनिकन हामीलाई ओपिडी, अब एएनसी चेक जाँच गर्नलाई वा स्टोरै व्यवस्थापन गर्न वा अन्य कुराहरू व्यवस्थापन गर्नको लागि चाहिँ धेरै सहज भएको छ।